ल हेर्नुहोस् गाइस, आज हामी यताको जङ्गलमा छौँ।
म नि
घरदेखि हाम्रो कोठादेखि माथि ग्यास नभएर पानी आइरहेछ आकाशबाट।
50 साल आएकै थिएँ, आज आएँ। 3 वर्षपछि म फेरि
त्यो पनि के गर्नु, दाउरा लगेर भए पनि खाना पकाएर त खानै पर्यो। यस्तै छ सोझा साझा जनताको यो गति। दुःख भन्ने कि के भन्ने यसलाई, रहर भन्ने कि बाध्यता भन्ने।
थाहा छैन मलाई। म के बोल्नु,
रञ्जना म्याम के भन्न चाहनुहुन्छ हजुर?
म के भन्नु, यस्तै छ। म त दाउरा आज च्याल्न सक्दिनँ अरूभन्दा पनि।
यसमा यो अहिलेको अवस्थामा ग्यास नपाइनु भनेको के सोच्नुहुन्छ हजुरले?
यो
जनताको दुःख हो या सरकारले जनतालाई नबुझेको हो, के भन्न चाहनुहुन्छ?
विषयमा म खासै मलाई आउँदैन होइन।
हजुर।
अब यो विषयमा त अब के भन्नु, पहिला सुरुमा त नेपाल सरकारले अलिअलि ध्यान दिनु पर्यो होइन। अहिले हाम्रो नयाँ नयाँ जेनेरेसनको अहिले नयाँ नवयुग बालेन्द्र शाह प्रधानमन्त्री हुने भइसकेपछि त अब केही न केही गर्ला भन्ने सबैजनाले आश चाहिँ गरेका छन्।
हजुर।
अब आश चाहिँ गर्छ, आश गर्ने तर भर चाहिँ नपर्ने है, त्यही भएर म चाहिँ दाउराको।
होइन, जुन आशाले अहिलेको सरकारलाई मानिरहेको छ त्यही आशा सरकारद्वारा जनताले पाउला कि नपाउला त?
खै अब पाउँछ कि पाउँदैन, अब खै अब पाउँछ भन्ने त लागिरहेको छ। अब त्यही पनि हेरौँ के हुन्छ। अब अहिले यहाँ बजारमा ग्यास पाउन त पाउँछ, तर पनि अब साउजीहरूले चाहिँ ब्ल्याकमा बेचिरहेछ, त्यही गएपछि छैन भन्छ, लाइन लाग्नुपर्छ ह्यान त्यान भन्छ, नाम लेखाउनुपर्छ भन्छ, 100-200 पुगेको भन्छ।
ब्ल्याकमा बेचिरहेछ साउजीहरूले।
अनि त्यही भएर आयो नगरपालिकाले यसो हेरिदिनु पर्यो होइन।
यो हुनेले त अब जो धनीहरू छ, जो हुने खाने छ, उनीहरूले त ब्ल्याकमा पनि ग्यास लिएला 6-7 हजार भयो। यो हामी जस्तो विद्यार्थी, हामी जस्तो सोझा साझा जनताहरूले चाहिँ के गर्ने, भोक भोकै मर्ने हो त?
त्यही भोकै नमराउने भनेर म चाहिँ दाउरा आएको। अब अरू साथीले के गर्नु थाहा भएन।
ल हुन्छ, धन्यवाद हजुरलाई।